आधिकारिकताको विवादमा सर्वोच्च अदालतले पुनः पुनरावलोकनको आदेश दिएपछि नेपाली कांग्रेसभित्रको विवाद झनै पेचिलो बनेको छ। पार्टीको आधिकारिकता, नेतृत्व र निर्णय प्रक्रियालाई लिएर लामो समयदेखि जारी विवाद अब अदालतको पछिल्लो आदेशसँगै नयाँ मोडमा पुगेको छ। सर्वोच्चको यो आदेशले कांग्रेसभित्रको शक्ति संघर्षलाई थप सतहमा ल्याएको छ भने दुवै पक्ष आफ्नो पक्षमा फैसला आउने दावी गर्दै आआफ्नो रणनीति बनाउन थालेका छन्। संस्थापन पक्ष 15औं महाधिवेशनको तयारीमा जुटिसकेको छ। अदालतले आधिकारिकता सम्बन्धी मुद्दालाई पुनरावलोकनमा पठाए पनि आधिकारिक कांग्रेस विशेष महाधिवेशनबाट आएको कांग्रेस नै भएकाले 15औं महाधिवेशन लक्षित गतिविधि सुरु भइसकेको उपसभापति विश्वप्रकाश शर्मा बताउँछन्। उपसभापति शर्माले नेता कार्यकर्ताहरूलाई ढुक्क हुन पनि आग्रह गरेका छन्।
सम्मानित अदालतले हिजो गरेको आदेशमा नेपाली कांग्रेसको आन्तरिक विषयको सन्दर्भमा वैशाख 4 मा गरेको फैसलालाई त्यसले उल्टाएको होइन। निर्वाचन आयोगले गरेको अद्यावधिकलाई हिजोको आदेशले बदर गरेको पनि होइन। एउटा स्थापित विधि छ, मान्यता छ कि अदालतले फैसला गरिसकेपछि कुनै नयाँ प्रमाण भेटियो भने या फैसला गरिसकेपछि विगतको कुनै नजिरसँग त्यो बाजेको भन्ने अवस्था बन्यो भने अदालतले आफ्नो फैसला उप आफै पुनरावलोकन गर्न सक्छ र गर्ने आदेश दिन्छ।
यता संस्थापन इतर समूहले भने राष्ट्रिय भेला गर्ने तयारी गरिरहेको छ। संस्थापन इतर समूह 15औं महाधिवेशनलाई निष्पक्ष बनाउन सबैलाई समेट्ने संरचना बनाउनु पर्ने अडानमा छन्। संस्थापन इतरका नेता डाक्टर प्रकाशरण महत पार्टीको आगामी महाधिवेशन निष्पक्ष र विश्वसनीय बनाउन सबै पक्षलाई समेट्ने संरचना आवश्यक रहेको बताउँछन्। नुवाकोट क्षेत्र नम्बर 1 को अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता महतले निर्वाचन समिति, अनुशासन समिति, क्रियाशील सदस्यता टुङ्ग्याउने समिति तथा विधान समितिमा सबै पक्षको सन्तुलित प्रतिनिधित्व हुनुपर्ने बताएका छन्। महतले एक पक्षले मात्रै निर्णय गर्ने अवस्था आए पार्टीभित्र थप विवाद बढ्ने चेतावनी।
सबैले निर्वाचित सभापति त के गर्थ्यो भने निर्वाचन समितिमा, अनुशासन समितिमा, क्रियाशील सदस्य टुङ्ग्याउनेमा, विधान समितिमा नराखी सबैको पक्षको सन्तुलन नगरिकन प्रक्रिया नै अगाडि बढ्दैन, सन्तुलन गुम्छ, आशंका बढ्छ, एकलौटी गर्छन् भने आशंका बढ्छ। त्यो आशंका निवारण गर्नको लागि त्यो व्यवस्था गरिन्थ्यो र त्यो परिणामलाई सबैले स्वीकार गर्थे। त्यसकारण त्यस्तो अवस्था चाहिँ अहिले नभएको, एकलौटी भएको हुनाले सन्तुलन कायम गर्नको लागि एउटा निष्पक्ष संरचना चाहिन्छ।
अदालतको अन्तिम फैसला आउन बाँकी नै छ, तर त्यसअघि नै कांग्रेसभित्र महाधिवेशन लक्षित गतिविधि र शक्ति प्रदर्शन सुरु भइसकेको छ। एक पक्ष महाधिवेशनको तयारी अघि बढाउने रणनीतिमा छ भने अर्को पक्ष निष्पक्ष संरचना नबनेसम्म प्रक्रिया अघि बढाउन नहुने अडानमा छ। त्यसैले सर्वोच्चको फैसला मात्रै होइन, कांग्रेसभित्र बन्ने सहमतिको वातावरणले पनि आगामी महाधिवेशन र पार्टीको नेतृत्वको भविष्य निर्धारण गर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।